तँलाई मात्रै काम गर, ऊ बसेर खान्छ
साला रन्डीको नकुर्ने हुँ म।
उसकी जेसुकै फेरि मुख छाडेर चाहिँ नबोल्ने।
तँलाई कसले के गर्छस्? के गर्छस् त?
हुँदैन।
बस्नुपर्छ, जहाँ बसेको छु म त्यहीँ गएर बस्नुपर्छ।
पहिले कसरी कागज गरेको थियो त्यसरी नै गरौँ, घरमा गएर गरी खानुपर्छ। जे काम छ त्यही काम गर्ने, जे काम हुन्छ त्यही काम गर्ने, गरी खाने हो। होइन
जस्तै उहाँ हुँदा हुँदै तपाईँलाई माइलीलाई ल्यायो, माइली हुँदा माइली गएपछि तपाईँलाई ल्यायो होइन त? तपाईँ हुँदा हुँदै अर्कोलाई ल्यायो भने तपाईँलाई कतिको पीडा लाग्छ?
अब के लाग्छ भन्नु, अब त्यो त गरी खाने भयो भने आयो भने त के भयो र, मलाई त त्यस्तो केही पनि
भनेपछि अझै तपाईँमाथि आउँदा पनि तपाईँ स्वीकार्नुहुन्छ, तपाईँलाई कुनै पीडा हुँदैन।
म त केही पनि त्यस्तो लाग्दैन, हुँदैन। अब आफूले गरी चाहिँ खानु पऱ्यो, अब आएर मात्रै हुँदैन, गरी चाहिँ खानु पऱ्यो।
अनि छोरी मान्छेले त हजुर
अहिले अब हामीले काम गरी खाएको देखेर चाहिँ यो गरेको हो।
भनेपछि गरी खायो भने 10 जना ल्याउँदा पनि हुन्छ, तपाईँ सहनुहुन्छ आफूमाथि।
ए हुन्छ, मिलेर चाहिँ गरी खानुपर्छ। अब मिलेन भने त के कुरा हुन्छ र, मिलेर चाहिँ गरी खानु पऱ्यो। अब उचालेको भरमा दाइले
मेरो लानुभएको छ
अनि अहिले फेरि उहाँलाई ल्याउनु भएको रहेछ नि त, अहिले 3टा बुढी भयो होइन त तपाईँको?
यहाँ। हजुर, तिनवटा बुढी भयो। यसलाई ल्याउनुभन्दा मैले 8-10 महिना अगाडिदेखि उसलाई मैले पटक पटक फोन गर्ने, नम्बर खोजेँ, फोन गरेँ।
हजुर।
फोन गर्दाखेरि बोलाएँ, आइज यसरी गरेँ गरौँ बसौँ भने। कतिपल्ट त उसले मलाई सिधै मुख छाडेर भने कि के गर्दैछस्, किन यसो गर्दैछस् भनेर भन्दाखेरि मेरो फलान थोक टेकाएर बसिरहेछु भनेर मनपरी बोलेकी छे।
कि हजुरले चाहिँ आफ्नो श्रीमती अनि यो सानो बच्चा हुँदाहुँदै त्यस्तो पहाड जङ्गलमा उहाँलाई छोडेर रातारात अर्को बिहे गर्नुभएछ नि त, दोस्रो कारण के थियो?
त्यो गर्नुपर्ने कारण उसैले गराएको हो।
हजुर, के भयो
अहिले भरेले तँसम्म बस्दिनँ, माइत जाने, घुर्की लाएर डम्म बस्दिने, गाउँमा आएर गाउँको चेलीबेटीमाथि आरोप थापिदिने, दुनियाँ दिवाना खेपेपछि मैले लास्टमा धेरै सहेँ। 6-7 वर्ष तपाईँको सहेर चाहिँ त्यस पछाडि अब अझै पनि मेरो श्रीमती नसुध्रेपछि कहिले सुध्रिन्न भनेर मलाई गाउँमा गाली बेइज्जत गराएपछि मैले गाउँकै केटी लिएर हिँडेको, दोस्रो बिहे गरेको हो। त्यो पनि अहिले अब दुई वर्ष भयो, अब माइतीले लानुभएको छ।
हो तपाईँले?
दिनै पछि अहिलेसम्म 3 दिन भयो यसलाई डोरियाएर हिँडाएको।
तिमीहरूले सास्ती मात्रै बटुलो हुन्छ भनेर मैले मलाई त यसलाई किन पाएन त यो छोराले?
डोरियाएर हिँड्नु छ यदि भनेदेखि कि ठाउँमा लगेर जाक्नु पर्यो।
हुन्छ,
हाल्छु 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 हाल्छु, हिजो अस्तिदेखि नै तिमीहरू सबैजना भएर हाल भनेको छ, हाल्छु।
जे छ हाम्रो गल्ती भोग्न तयार छौँ हामी, जे छ हाम्रो गल्ती भोग्न तयार छौँ हामी।
त जेल पनि जानुहुन्छ?
होइन, लग्यो भने जान्छु। जेसम्म कागजपत्रले बेहोरो सको निकाल्न सक्छु निस्किन्छु, सकेन निकाल्न जाकिनु परेछ भने कुनै मेरो पनि ठाउँको कागज बिकेछ भने बिक्छु, नभएदेखि म बस्छु बरु। तर यसरी गरी खाने बेलामा चाहिँ अहिले अस्ति मकै छर्ने बेलामा उजुर हाली
गरी खाएको देखेर चाहिँ यो गरेको क्या चेलीबेटीले पनि अलिक यसरी गरी खाए।
एक महिना अगाडि चाहिँ किनिदिन्छु भन्नुभएको थियो अरे नि त।
एक महिना अगाडि किनिदिन्छु भनेको चाहिँ जुन त्यही नानीको नाममा राखेको पैसा निकालेर
कहाँ चाहिँ छ त? कहाँ चाहिँ किनिदिनु भइरहेछ त तपाईँले? कुन ठाउँमा किनिदिएको छ?
हो। यही कुरामा पत्रकारहरूको मैले यति गल्ती देखेको छु कि यही कुरामा मैले पटक पटक बुढीलाई जग्गा हेर्न आइज, लिम भनेर बोलाउँदाखेरि ऊ नआउने।
कुन ठाउँमा किनिदिएको छ त मलाई जग्गा? म त्यो जग्गामा त म गएको सिस्टर,
अहिले गएर
कुन ठाउँ जानुभयो?
हेर्नु यहाँ सुन्नु, त्यो म चिन्दिनँ त्यो ठाउँ।
यो प्रमाण म तपाईँहरूमाथि राख्न दिन्छु भन्दाखेरि
उहाँ मेरो बुढा होइन, बुढाबुढी हामी गएको हो। अटोमा आइज भन्नुभयो, दापाको थापाको घरसम्म आइज भन्नुभयो, दापाको थापाको घरसम्म म पुगेँ। त्यहाँबाट अनि उँभो लानुभयो, यस्तै जङ्गलै जङ्गल जङ्गलै जङ्गल लानुभयो। धेरै जङ्गल लगिसकेपछि बिचमा पुगेपछि अटो यहाँ रोकिदिनु, यहाँबाट अटो जाँदैन भन्नुभयो। मैले के सोचेँ, झस्स भने बा भने मलाई केही गर्ने हो कि भन्ने सोचेर अटो म ठेलेर पनि पुर्याउँछु, जुन ठाउँमा पुर्याउनु पर्छ म उहाँ लान्छु भनेर भनिसकेपछि त्यहाँबाट गयो, लग्यौँ अटो माथिबाट।
त्यो ठाउँ तपाईँलाई जग्गा मन परेन?
मन परेन सिस्टर त्यो। अब यस्तै वरिपरि जङ्गल छ, दुई तिनवटा घर छन्, त्यो घरको मान्छे पनि दुईवटा घरको मान्छे तल झरिसकेको छ, माङ्लाबार ठाउँमा झरिसकेको छ।
हजुर। ए अँ,
अनि त्यहाँबाट भन्नुहुन्छ भने सबै थोक सुविधै सुविधा छ भनेर भन्नुभएको, सुविधै सुविधा भन्नुहुन्छ भने जाँदा आउँदा 100 रुपियाँ लाग्छ, 200 रुपियाँ लाग्छ आमा छोराको स्कुलमा छोरो ल्याइपुर्याउँदा छैन।
स्कुल पनि छैन त्यहाँ? तपाईँलाई थाहा थियो उहाँको श्रीमान छ भनेर? ए श्रीमती छ भनेर?
हजुर, दिदीले भन्नुभएको थियो
अनि तपाईँ सौतामाथि के भनेर आउनुभयो त?
अब घरमा छैन, अब आउँदिनँ, रेकर्डहरू सबै अब बोलेको सबै सुनाउनु भयो दिदीले।
डिभोर्स प्रक्रिया केही भएको थिएन?
अब छैन यसरी बुवा आमा यस्तो हुनुहुन्छ, यसरी छ यस्तो भनेर सबै दिदीले भन्नुभएको थियो। अनि त्यही भएर चाहिँ
तपाईँ चाहिँ पहिला पनि बिहे गर्नुभएको थियो? तपाईँको श्रीमान चाहिँ ए मरिसक्नु भएको।
हुनुहुन्न, मरिसक्नु।
आफूलाई हुँदैन अर्कोलाई के भयो?
छोरो लैजा कान्छाले, स्वास्नी लैजा आजदेखि कान्छाले।
हिँड, अहिले हिँड, केही चाहिँदैन, जाउँ,
म जाँदिनँ, म जाँदिनँ, म कुनै हालतमा नि जान्न।
त्यही मुखले तालो पर्छ, घरमा गएर गरी खानुपर्छ।
कहाँ छ, कहाँ छ त घर? चाहिँ घर कहाँ छ? घर कहाँ छ त?
जहाँ बसेका छौँ त्यहीँ जानुपर्छ।
घर कहाँ छ?
दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो विभिन्न अनलाइन मिडिया र हिजो भर्खरै मात्र हामीले चाहिँ कमला कार्कीको भिडियो उठाएका थियौँ। उहाँलाई चाहिँ श्रीमानले आजभन्दा केही वर्ष अगाडि चाहिँ म सेक्युरिटीमा काम गर्छु भन्दै मधेस आएपछि उहाँलाई माथि चाहिँ रातारात सौता ल्याएको कुरा र त्यसपछि फेरि उहाँले अर्को पनि विवाह गर्नुभयो र उहाँले र उहाँको बच्चाले पाउनुपर्ने हक अधिकार आजसम्म हामीले पाएका छैनौँ भन्दै यति बेला उहाँ थाना चौकी र अदालतसम्म गइसक्नु भएको छ र यति बेला भने हामी मिडियाको सामना आउनुभएको छ। भर्सक हामी उहाँहरूको परिवारलाई टुटाउने भन्दा पनि मिलाउनेतर्फ लान चाहन्छौँ र सबैभन्दा पहिला म उहाँको श्रीमान मिन कुमार कार्कीसँग जोडिन चाहन्छु। दाइ नमस्ते।
नमस्ते, म मिन कुमार कार्की।
हजुर, तपाईँले चाहिँ तपाईँको श्रीमती उहाँ
अब मेरो श्रीमती जेठी श्रीमती नै हो।
तपाईँले उहाँलाई आरोप लाउनुहुन्थ्यो, आँखा लाउनुहुन्थ्यो?
त्यसरी आरोप लगाएको होइन सिस्टर, मैले त्यसरी कहिले पनि आरोप लगाएको थिइनँ। म माइतमा गएर भागेर माइत गराउने बसेको छुइनँ। मेरो माइतीहरूलाई पनि तपाईँहरूले सोद्धा हुन्छ। उल्टै मेरो छोरा साह्रै सिकिस्ती भएर मरिसकेको छोरा पनि मैले माइतमा तन्द्रङ तन्द्रङ पारेर बोकेर लिएर जाँदाखेरि मेरा माइतीहरूले उपचार गरेर पठाइदिनुहुन्थ्यो।
जस्तै तपाईँलाई चाहिँ यत्रो पेट बनाइदिने, पटक पटक गर्भवती बनाइदिने अनि गर्भवतीको त्यो हुन्छ नि अन्तिम अवस्था जुन बच्चा जन्मिने बेला चाहिँ उता लगेर माइतमा फालिदिन्थ्यो भन्ने कुरा सत्य हो?
हो सिस्टर, यो कुरा सत्य नै हो। यो मेरो छोरा ठुलदिदी आमाज्यूको घरमा जन्मेको हो।
हजुर।
अर्को योदेखि माथिको छोरी पनि मेरो माइतमा जन्मेकी हो, माइतमै मरेकी पनि हो। अनि यसरी नानी यसरी मर्यो भनेर यसरी नानी हस्पिटल लैजा डक्टरले भनेको थियो। डक्टरले हस्पिटल लैजा भनिसकेपछि नानी माइत लगेर मारिस, तैँले खा, तैँ खा भन्नुहुन्थ्यो। मलाई त्यतिखेर पीडा परेको थियो। पीडा पर्दाखेरि पनि उसले त्यसरी खा भनिसकेपछि त्यहाँबाट पछाडि आउनु भएन।
सुत्केरीमा पनि हेर्न आउँदैन थियो? हो, तपाईँले उहाँलाई चाहिँ पटक पटक
यो छोराको पालामा हेर्न आउनुभयो, छोरीको पालामा हेर्न आउनु भएन।
तपाईँले पटक पटक उहाँलाई चाहिँ गर्भवती बनाउँदै नानी जन्माउने अवस्थामा पुर्याएर त्यो अन्तिम अवस्था जब चाहिँ श्रीमानको साथ सपोर्ट मायाको खाँचो हुन्छ त्यो अवस्थामा चाहिँ उहाँलाई माइत लगेर छोडिदिनु भएको हो कि होइन?
मैले त्यसरी माइती लगेर छोडेको होइन, एउटा सेवा सुविधाको ठाउँ हो। उहाँ भनेको हस्पिटल नजिक थियो। माइतीमा भन्दा पनि मेरो दिदीको घर छ, उहाँ दिदीलाई नै यसो लु दिदी भनेर जिम्मा लाउने गरेको छोराको पालामा। छोरोभन्दा माथिको छोरीमा अघि मलाई आरोप आयो, छोरोभन्दा माथिको छोरी खेर गएको हो। त्यो छोरीको पालामा मैले मामलिङ भन्ने ठाउँमा उसको माइती मेरो कोही आफन्तमा पठाएको होइन। मैले आफैले गाउँ समाजलाई यसो जाउँ भनेर हारीगुहारी मागेर हस्पिटल लगेर जन्म दिएर घरमा ल्याएपछि घरमा ल्याएको 7 दिन 6 दिन 7 दिन या कति दिनमा 6 र 7 दिनमा छोरी खेर गएकी हो।
हजुर,
ऊ चाहिँ अलिकति अपाङ्ग अवस्थामा थिए अनि पिसाब ड्यामेज भएर पिसाब नआएपछि अब यता उँधो ल्याउनको लागि मुडेको एकजना डक्टर सर अझै पनि हुनुहुन्छ, उहाँले भन्नुभयो अब एकचोटि यो दबाईले भयो भएन भने मात्रै लानु, नभए अहिले लगेर पनि यस्तो बच्चाको पिसाब तान्न मिल्दैन भनेर हामीलाई रिफर गरिदिएर त्यहाँबाट घर पठाइदिएपछि म गएर घर गएपछि त्यही दिन भोलिपल्ट नानी खेर गएको हो। तर अहिले यो सबै सरासर म माथि आरोप हो।
जस्तै कि आरोप लाउँदैछ।
जेठी छोरी माइती ससुरालीमा उसको माइतीतिर या मेरो ससुरालीतिर उहाँको हस्पिटलमा लगेर जन्म दिएको र उहाँ खेर गएको मैले नहेरेको प्रमाण पुग्यो भने मलाई हजुरहरूले कुन कारबाही चलाउनुहुन्छ चलाउनुहोस्।
अनि तपाईँलाई माया लागेन आफ्नो सानो अपाङ्ग बच्चा अनि श्रीमती चाहिँ पहाडमा छोडेर तपाईँ यता चाहिँ रातारात आउनुभयो होइन, म केही कमाउँछु सेक्युरिटीमा काम गर्छु भन्दै श्रीमतीलाई आशा देखाउनु भयो। पछिबाट तपाईँले त्यसको 6-7 दिनमै सौता भित्राउनु भयो। सौता भित्राउनुको कारण चाहिँ उहाँबाट के असन्तुष्टि भन्दाखेरि त्यही आँखा लायो भनेरै हो त?
आँखा लाग्यो गाउँमा अब मेरो छोरी चेलीमाथि आरोप लागेपछि मलाई गाउँ समाजमा पनि नराम्रो बनाई मेरो शिर झुकाएपछि ल ठिकै छ, अब आखिरी कहिले पनि मबाट योसँग राम्रो सम्बन्ध रहने रहन्छ भनेर माइती लगेर कुटाई त्यति गर्दा नि सकेको थिएँ।
आरोप भन्दा पनि हजुर
गाउँ समाज पनि उठाएर कुटाउन थालेपछि मलाई योसँगको आश नरहेर मैले त्यो काम गर्न बाध्य भएँ। र गरेपछि सुन्नुहोस्, गरेपछि त्यस पछाडि पनि म जुन त्यो दोस्रो श्रीमती लिएर हिँडेको 35 दिन नकटिकन आइज भनेर सबै मेरो परिवारले बोलाएपछि मैले अहिलेसम्म पनि नम्बर चेन्ज गरेको छुइनँ।
तपाईँले त अनि
मसँग प्रमाण छ,
तपाईँलाई उहाँले बोलाउनु भएको?
बोलाउनु भएको हो, तर म नगएको।
बोलाउनु भयो?
म के यो छोराले पाउने न्याय पाएको छैन, आफूले पाउने न्याय पाएको छुइनँ। म किन काम मात्रै,
तपाईँ चाहिँ त्यहीँ बस्नुहुन्थ्यो उहाँले फोन गर्दा मायालु चोकमै दाजुकोमा?
म दाजुको घरमा छु।
अनि जस्तै तपाईँको श्रीमती बच्चा चाहिँ अलपत्र भएर घरि दाजुकोमा घरि दिदीको घरमा जाँदै बस्दै गरिरहेको अवस्था तपाईँलाई थाहा थियो कि थिएन?
थाहा थियो र म लिन गएको पनि हो। दाजुकोमा हुँदाखेरि म आफै लिन गएँ। लिन जाँदाखेरि म माथि दाइले हातपात गरेर कुटपिट गरेर लखेट्नु भयो।
हजुर।
अनि त्यति बेला लखेटेपछि म त्यहाँबाट फेरि लिन गइनँ। मैले त्यहाँबाट पछाडि चाहिँ फोनबाट मात्रै बोलाएँ। त्यस पछाडि मेरो बुवा हुनुहुन्छ उता, बुवाले पनि लिन जानुभयो, हिँड यसरी गरी खाऊ बस, छोराको भविष्य हेर के के भन्नुभयो, उहाँले पनि भन्नुभएको छ।
मुख छाडेर बोल्ने चाहिँ होइन नि फेरि।
छैन नि त होइन, सुन्नु न, होइन एकछिन,
तँसँग के खुट्टा ढोगेर बोल्नु पर्ने?
मैले खुट्टा ढोकेर बोल्नुपर्छ भनेको छु र।
अनि के खान मुख छाडेर बोल्नु नबोल भन्छस् त? यो देखिस् कि देखिनस् यो? हँ, यो देखिस् कि देखिनस् यसलाई?
अस्ति चाहिँ कुन मुखले मिलेको थियो?
हँ,
अस्ति कुन मुखले मिलेको थियो?
अस्ति एक महिना अगाडि के भनेर मिलिस् लु भन्, त्यो एक
कुन मुखले मिलेर
किनिदिएको छ,
महिना अगाडि के भनेर मिलिस्?
कागज गरेको थियो?
किनिदिएको छ जग्गा कुन ठाउँमा किनिदिएको छ?
अनि किन्ने बेलामा त सँगै आउँछु एकै ठाउँ भएर किन्नुपर्छ भनेको थियो कि थिएन अस्ति?
जग्गा किन्नको लागि त्यो मोबाइल ल्याउनु दिदी, म रेकर्ड निकाल्छु, तपाईँहरूले यो रेकर्ड सुनिदिनुपर्छ। जग्गा किन्नको लागि बोलाएको छु छैन, तपाईँहरूले बुझ्नुपर्छ।
मिलेको थियो कि थिएन अस्ति? दुईजनाले मिलेर
बोलाएको छ। यो जग्गा किन्न पनि हामी गएको हेर्न गएको हो कि, तर जङ्गलको ठाउँमा यस्तै ठाउँमा लिएर गएको हो नि त मलाई।
अहिले गएर यति साह्रो हामीलाई एका पार्न पाउनुहुन्न। हेर्नुहोस्, तपाईँहरूले एका पार्नु भएको हो, म यही कुरा गर्छु र तपाईँहरूले यो रेकर्ड सुन्नुपर्छ।
यही यस्तै जङ्गलको ठाउँमा लिएर गइसकेपछि मलाई त्यो जग्गा चाहिँदैन भनेर छु मैले। हो,
मैले यदि काम गर्न नपाएको, गरेर खान नदिएपछि लगेर बरु ठाउँमा जागिदियोस्, तर मैले गर्न सक्ने यहाँभन्दा केही छैन। हेर्नुहोस्
होइन ठिक छ, तपाईँले मात्र होइन, यति बेला धेरैले चाहिँ दुईवटा तिनवटा बिहे गरेको छन् होइन, तर अब हजुरले पनि तपाईँको तर्फबाट उहाँले पाउने हक अधिकार बच्चाको लागि जे हुन्छ त्यति गरिदिनु पर्यो होइन।
हेर्नुहोस् ल, मैले गल्ती गरेको हो। हजुर, मैले गर्छु, मैले दिने कुरा भनेको दिन्छु।
कति समयमा के के दिनुहुन्छ, कति
हेर्नुहोस्,
मिलेको थियो त आधी
समयमा के के दिनुहुन्छ?
कति समयमा के के दिन सक्नुहुन्छ होइन, मेरो भएको भने नि, उसको भएको भने नि, यसको भएको भने नि, छोराको भएको भने पनि अहिले रहेको हाम्रो चल सम्पत्ति भनेको छोराको नाममा 1,30,000 रुपियाँ पैसा
घन्टासम्म सोध्न दिएको हो नि त। माइतीलाई नि सोध्नु भनेर दुनियाँ गरेको हो नि त।
हजुर हजुर हजुर,
राखेको छ।
रञ्जनीको जग्गा चाहिँ कहाँ राखेको छ?
रञ्जनीको जग्गा कहाँबाट कसरी लिएर किनेको थियो त्यो सबै सबुत प्रमाण म पुर्याउँछु, तैँले पुर्याउने प्रमाण तँ पुर्या।
रञ्जनीको माटाको के कसले खायो त? कसरी किनेको थियो?
त्यो रञ्जनीको जग्गा चाहिँ तपाईँले किनेको होइन?
रञ्जनीको जग्गा भनेको मेरो नाममा थियो, ऊ बुवाले पैसा हालिदिनु भएको जिउनी, ऊ दिदीले पैसा हालिदिनु भएको, बुवा छोरी मिलेर उहाँहरूले पैसा दिनुभयो, मैले गएर पास गरेको हो।
हजुर, अँ
अम्लिसा घारीभित्र जान्थे, भ्यान्टे टार थियो एउटा, त्यो टारमा जान्थे, झिमझिम पानी परेको थियो, पानी परेको बेलामा यसरी गरेर सुत्थे, हो त्यस्तो त्यस्तो भनेर मलाई सुनाउनुहुन्थ्यो मेरो बुढोले।
अँ अँ,
मैले अनि अब मसँग कोसँग को छ त मसँग यस्तो भन्ने भनिसकेपछि मैले ठुल दिदीलाई, मेरो आमाजु दिदीलाई, दिदी यसरी यसरी भन्नुभयो भाइले, यसरी फलान ठाउँमा यस्तो गरेँ, ढिस्को ठाउँमा यस्तो गरेँ, यसरी बसेँ, यसरी सुतेँ भन्नुहुन्छ। मलाई त्यो भनेर मलाई उपचार नगर्नेमा पुग्नु भएको, छोरी खसिसकेपछिको कुरा गरेको यो। अनि मलाई त्यो भएर चाहिँ मलाई उपचार गर्नमा नपुग्नु भएको भनेर भने, त रन्डीलाई उपचार भनेर एक पिटको केहीको उपचार भनेर गर्दै गर्दिनँ भनेर बोल्नु भएको थियो उहाँले। मेरो दाजुहरूले सुनिराख्नु भएको थियो, भाउजूहरूले सुनिरहनु भएको थियो। म त्यतिखेर
भनेपछि त्यो केटीसँग चाहिँ उहाँको मजाले अफेयर चलिरहेको थियो
अनि त्यहाँदेखिको अनि मैले भने त्यसरी त्यसै हो त्यसरी भन्दाखेरि उहाँले भन्नुभयो, म यो रन्डीलाई म हेर्दिनँ, म यसलाई उपचारै गर्दिनँ, जेसुकै गरोस् जहाँसुकै गर मरोस्, जहाँसुकै जेसुकै होस् मलाई मतलब छैन भन्नुभयो। मेरो छोरी मरेको थियो, म पीडामा थिएँ त्यतिखेर पनि। त्यहाँबाट पछाडि तँ आइहाल भनेर त्यसले दैनिक फोन गरेर तँ रन्डी आइहाल, तँ रन्डी भालु रन्डी होस् आइहाल भनेर भन्थ्यो त्यो केटीले।
त्यो केटीले।
त्यो केटीले। अनि त्यहाँबाट ठिकै छ म जान्छु भनेर दाजुलाई, दाजु मेरो छोरो पुर्याइदिनु बोकेर भनेर मैले छोरो बोकाएर ल्याइदिएँ। दाजुलाई पुर्याइदिनु म सक्दिनँ भने दाजुले बोकेर ल्याइदिनु भयो छोरालाई। छोरालाई बोकेर ल्याइदिइसकेपछि दाजुले सर्लक्कै आङ्लामा छोरो टुक्रुको आङ्लामा फुत्त राखिदिनु भयो र दाजु जुरुक्क उठेर लु बहिनी म गएँ भन्नुभयो। दाजु सर्लक्कै उठेर हिँडिहाल्नु भयो, बसिरहनु भएन दाजु। उसलाई जिम्मा दिनु पर्यो, मलाई दिनु पर्दैन, दिदीलाई जिम्मा लगाइदिनु पर्यो। यति हुँदैन भने म बाउबिहा मुद्दैमा जान्छु।
जा सक्दिनँ म सम्भव छुइनँ यसमा, मसँग सम्पत्ति छैन, काटे खुनाउँछ निचारे गुवाउँछ, त्यति नै हो, सक्दिनँ
तपाईँ सक्नुहुन्न,
दिदीको होस् बहिनीको होस्, अब ठाउँमा जाँदा हुन्छ।
मैले त्यसमा सक्दिनँ। नानीको पैसा हो, यदि फेरि पटकै पटकै डबलमा खोज्दिनँ भन्छ भने बकाइदा इलाका प्रहरी कार्यालय र मेरो दाईहरू कोही बुवाहरू साँची राखेर म नानीको पैसा जिम्मा दिन सक्छु, पटक पटक खोज्नु
हामी पनि दिदीकै कोठामा बसेका छौँ। यो गरी खाएको देखेर चाहिँ यो गरेको हो क्या दिदी।
तपाईँ निकाल्न सक्नुहुन्न।
सक्दिनँ।
यसलाई माटो खुवाउनु कि ढुङ्गा खुवाउनु कि के खुवाउनु त?
लगेर राख्नु पर्यो नि त बाउसँग घरमा ढुङ्गा
सोह्र
नानीलाई यदि नानीलाई सक्दिनँ भन्छ भने नानी दियोस्, नानी लगेर पढाउँछु, खुवाउँछु, लुवाउँछु।
नानी दिनको लागिदेखि नानी दिनुपर्छ, यसलाई दिनुपर्छ मैले भनेदेखि, यसलाई दिनुपर्छ भनेदेखि मलाई बाटो खुल्ला बनाइदिनुपर्छ, बुझ्नुभयो?
नानी दिन जान्छु, मिलेर गरी खान्छु भने जानुपर्छ, मिलेर गरी खाने हो। तँलाई बाटो खुल्ला बनाउनलाई मैले के गरेको छु? तैँले मुद्दा मामलो गरेको ठाउँमा जहाँ भन त्यहीँ हाजिर भएको छु। मैले के भनेर चाहिँ तँलाई बाटो खुल्ला गरेको छैन।
के गर्ने त? उहाँलाई डिभोर्स दिने र बच्चाले पाउने हक अधिकार दिनुहुन्छ तपाईँ?
डिभोर्स उसले खोजी भने मैले दिन्न भन्दिनँ, म गएर खोज्दिनँ।
तपाईँ के गर्ने, डिभोर्स गर्ने?
उहाँले दिन्छु भन्नुभयो भने म लिन्छु।
उहाँले दिन्छु भनिरहनु।